मेरी मायालाई I love you. है है है, तपाईँ नबोले नि तपाईँको सामान लिनु। है है है।
होइन, दुईजना छौँ। अब क्यामराम्यान चाहिँ चारजना त्यहाँको त्यही हो गाइसहरू। अनि पछाडितिर हेर्दै हिँड्दै गएर होइन, त्यो लोटला होइन, मेटाबाट खिच्नु त्यस्तो
ठाउँको नाम चाहिँ घन्टाघर, घन्टाघर एरिया भनौँ।
घन्टाघर एरिया भनौँ हो।
उता पछाडि चाहिँ देखिरहेको छ, हल्का हल्का मुदु मुदु देखिरहेको छ घन्टाघर चाहिँ। हेर्नु दर्शकबिन।
खाना बनाउने अल्छी लाग्छ, अब के गर्नु त यार, भिडियो बनाउन झन् परको कुरो। के भन्छ अरे भिडियो यस्तो ठाउँ बस पार्क होइन कि यो चाहिँ अहिले केमा मैले बिर्सेँ। बस पार्क एरिया त एरिया हो, तर अहिले चाहिँ होइन ठ्याक्कै अहिले दिमागभित्र चाहिँ आएको छैन मलाई। आयो एकछिन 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 के थियो यार, के अरे ऊ के त्यो लगायत चाहिँ हामी त्यहाँ बस पार्कमा छौँ होइन। अनि यता साइडतिर गाडी गइरहेको छ नि यार, मेरै सदस्य फेरि भाग्न नखोज्नुहोस्, नलजाउनुहोस्। त्यही नै हो, बजार साइडतिर अहिले चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ आनन्दले होइन। माथि साइडतिर गाडीहरू आउँदैछ, त्यही नै हो। जान लागिहाल्यो छ है केटाहरू, केटाहरू जान लागिहाल्यो छन्। जाने भयो केटा हो, जाने भइसकेको छ होइन। गाडी यही गाडी नै हो, म जाँदैछु काठमाडौँ। यो चाहिँ बस पार्क सुर्खेतको। ल अब चाहिँ हामी अब यहाँ बस पार्कदेखि हिँडिसक्यौँ होइन।
मेरी मायालाई I love you. है है है, तपाईँ नबोले नि तपाईँको सामान लिनु। है है है।
र अब हामी चाहिँ अब कहाँ जाने हो अरे?
कालिन्चोक।
अब कालिन्चोक जान्छौँ हामी। अब बल खेल्नुपर्छ त्यहाँ गएर हामी मान्छेदेखि हिँड्ने हो होइन। त्यही यहाँ अब यातायात चाहिँ यता धेरै भइरहेछ, अलिक डिस्टर्ब गरिरहेछ। They they केही छ हो। लामा अब चाहिँ हामी भर्खरै अब एयरपोर्ट कहाँ एयरपोर्ट बस पार्कदेखि आयौँ भने माथि साइडतिर बिल्डिङ बनिरहेको रहेछ। अनि त्यही हो, एकदमै यहाँ मान्छेहरूको यति धेरै हुल छ यार, त मान्छे कति हो कति हो गाइस, पुरै तपाईँले हेरिसक्न सक्नु छ होइन। कति हो कति मान्छेहरूको यहाँ जनसङ्ख्या एकदमै एकदमै धेरै छ, कति धेरै हो यार जनसङ्ख्या त यहाँ गनि नसकिनु छ यार गाइस, लास्टै खतम छ ठाउँ छ। हामी कालिन्चोक गएर चाहिँ बल सल खेलेर त्यहाँदेखि अगाडि बढ्छौँ। ल गाइस, यता साइडतिरको भ्यू त्यहाँ मान्छेहरू आइरहेको छन् होइन। ओहो गाह्रो छ यार, गाह्रो, यस्तो धुवा धुलो धुलो यार, एकदम खत्तम गन्ध आइरहेको छ होइन। माथि साइडतिर जानुपर्छ अलि। केटाहरू पछाडि आउँदैछन्, कसम केटाहरू मुजी केटाहरू आउँदैछन् पछाडि। ओहो अगाडि साइडतिर यो चाहिँ के भन्छ, यो चाहिँ रङ्गशाला होइन, एकदम खतरा छ, भित्र अलि जान मिल्दैन, यहाँदेखि थोरै देखिन्छ होला। लुक एट मी गाइस, त्यही हो रङ्गशाला, सुर्खेतमा गएको रङ्गशाला। तपाईँलाई भन्नै बिर्सेछु यो भिडियो सुर्खेतको होइन। दाइ दाइ गरेर तपाईँलाई ल हिँडिरहेको छ यता साइडबाट। ल गाइस, अब चाहिँ फाइनली अब हामी चाहिँ रङ्गशाला गाइस हामी सरी गाइस नथाहा पाएको होइन, अहिले रङ्गशालामा छौँ। अनि हामी चाहिँ केटा पछाडि साइडतिर आउँदैछन्। अनि यता साइडतिर चाहिँ बाटो छ मस्तको, ट्याक्कै तरिकाले बाटो चाहिँ अगाडि साइडतिर छ। अनि तल साइडतिर गाडी गुडिरहेछन्। अनि यताबाट केटाहरू आइरहेछ होइन, के सोच्नु पर्दैन। अनि मस्तले चलिरहेछ। आमामामामा। ल गाइस, अहिले चाहिँ हामी हिँडिरहेछौँ होइन। यहाँ यो चाहिँ रङ्गशालाको यो के भन्छ, यो पूर्वी गेटमा छौँ अहिले चाहिँ, पूर्वी साइडतिर भनौँ, यो साइडतिर छौँ अहिले हामी होइन। अनि त्यही हो, अहिले चाहिँ मचिरहेको छ मजाले तरिका छौँ होइन, दुईजना छौँ। अब क्यामराम्यान चाहिँ चारजना त्यहाँको त्यही हो गाइसहरू। अनि पछाडितिर हेर्दै हिँड्दै गएर होइन, त्यो लोटला होइन, मेटाबाट खिच्नु त्यस्तो हो। त्यही हो, अहिले चाहिँ हामी अब कालिन्चोक जाँदैछौँ। अनि कालिन्चोक गएर बल खेल्नुपर्ने हुन्छ।
कहाँ छ नि?
ल ल।
यति चाहिँ हुनैपर्छ है केटा, आउँछ होला।
जतिको त्यहाँ भिडियो फेरि कतिसम्म गर्ने यति हुन्छ।
ठिक छ त्यो। अब गाइस, अहिले चाहिँ हामी अब यहाँ के भन्छ रङ्गशालादेखि माथि साइडतिर छौँ, घन्टाघर साइडतिर जान लागिरहेको छौँ होइन। अहिले चाहिँ आनन्दले अब चाहिँ हामी हिँडिरहेको छौँ, केटाहरू अगाडि गइरहेछन् होइन। अन्त मस्तले हामी यहाँ हिँडिरहेको छौँ। यो बोल्नै आउँदैन यार मलाई त केटा, अब त्यतै बस्छ एकचोटि। के बोलौँ के बोलौँ हुन्छ, हाँसाले झ्याउ लाग्छ यार मलाई। यही हो गाइस, अब डुल्दै दिन गइरहेछ होइन, मजाले मस्तले।
हेलो दर्शक हामी चाहिँ अहिले घन्टाघरतिर जान लागेको छु। बोल्नु पर्छ आवाज आउँछ, आवाज आउँछ कि हो?
त्यस्तो हो, आउँदैन मा। त्यहाँ हुन्छ। सोलो मोडमा रेकर्डिङ हुँदैन, अनि यो नर्मल भिडियोबाट गरेको छ रेकर्डिङ चाहिँ हुन्छ। अलिक पर्फेक्ट मोबाइलबाट पनि त रेकर्डिङ हुँदैन होला, तर अलि थोरै। ए उता नजाउँ क्या घन्टाघर, हाँ बिना घन्टाघर नजाउँ के। गाइस रोडमा अब जानुपर्ने हामी चाहिँ त्यहाँ हो। माथि साइडतिर यता यो साइडतिर चाहिँ घन्टाघर नजिक नै हो। अनि यहाँ माथि चाहिँ खेलकुद सब भइरहेको हुन्छ बेलुका बेलुका साइडतिर। भिना देख्नुभयो? भिना
के के देख्नुभयो?
यति खतरा छ अनि
कसमले हो नि त यिना मुई पहिला त यिना
हो चढेर जानुपर्ने हुन्छ केटा गइसक्यो यार। म त्यहाँ धर्रैले
हेलो दर्शकबिन, हामी चाहिँ अहिले यता घन्टाघरतिर आएको छौँ गाइजहरू, घन्टाघरतिर।
अनुहार राम्रो देखाएर है।
त्यहाँदेखि गाह्रो छ गाइजु, गाह्रो छ, गाह्रो छ यता। हेर्नुहोस् दर्शकबिन, यता केटाकेटीहरू लास्ट फुटबल खेलिरहेको छ।
यो ठाउँको नाम के हो रे?
ठाउँको नाम चाहिँ घन्टाघर है, घन्टाघर, घन्टीघर, घन्टाघर एरिया भनौँ।
घन्टाघर एरिया भनौँ यो।
उता पछाडि चाहिँ देखिरहेको छ, हल्का हल्का मुदु मुदु देखिरहेको छ घन्टाघर चाहिँ। हेर्नुहोस् दर्शकबिन, हल्का पछाडि है गाइज। गएको त अनि हल्का सर्ट हुन्छ कि
के सब लगायत चाहिँ अब हामी आएर अब यहाँ बस्ने होला। अब अरू खेल्न जाने केटाहरू खेल्न छन् होइन। अब हामी चाहिँ यहाँ बसिरहेको छौँ, तल केटाहरू खेल्न लागिसक्यो फुटबल मस्तले, फुटबल र भलिबल होइन। अब हामी बसिरहेको छौँ यहाँ, अब एकदम झ्याउलाइरहेको छ खेल्न चाहिँ होइन। म त गीतको धुनले बोलिरहेको छु, तपाईँ लाज लाग्छ।
यस्तो कपाल नदेखाउनु
ए थम्बनेलमै तपाईँको हालिदिउँला त होइन त। है तर अब मजा गर्नुपर्छ, रमाइलो होइन। त्यही हो, हामी चाहिँ अब बिहान साइडतिर आउँछौँ। अब म डेली भ्लग बनाउनु ट्राई चाहिँ गर्छु, तर हुन्छ होइन, अल्छी लाग्छ,
कन्फिडेन्स छैन।
कन्फिडेन्ट पनि छैन, जिरो लेभल कन्फिडेन्ट होइन। अनि अब यहाँ खाना बनाउने अल्छी लाग्छ यार, खाना बनाउने अल्छी लाग्छ। अब के गर्नु त यार, भिडियो बनाउन त झन् परको कुरोमा लास्टको साँच्ची अल्छी लाग्छ कि। लास्ट दामी भइरहेको छ यार, बादल चाहिँ यति मन पऱ्यो यार मलाई। तर यो चाहिँ यति चाहिँ हुनैपर्छ कसम यार। ल केटाहरू ट्र्याक खेलिरहेछन् होइन, अनि केटीहरू पनि छन्। अब केटीहरू चाहिँ अब नचिने कोही छैन यहाँ, भइ छोडिदिनुहोस् मासाले, धेरै केटीहरूको बल समात्ने काममा राम्रो होइन।
त्यो त बोल्ने र
यहाँ नामै छन् केटीहरू पनि, बल उता यहाँ छ, त्यो केटाले हानिदियो बल माथि गयो। अनि भिनाको के भन्छ छमिया होइन, यो ड्रेस लगाएको हो, त्यो तपाईँहरूले चिन्न सक्नुहुन्छ, कसै चिने चाहिँ खिचिहाल्नु होला नचल्लोस् के।
छमिया जिस्काइहाल्नु होइन।
7 नम्बरको हो ड्रेस, कसै 7 नम्बर देख्दा बित्तिकै त्यो सोचेर जिस्काइहाल्नु, सिधै फाँसी सजाय हुनुपर्छ है, फाँसी सजाय है त्यस्ता केटीहरू। ल त गाइस, चाहिँ हामी अब यहाँ भिन्न चाहिँ स्याहार भएको अवस्था छ। के भएर कारण खुवाउनु पर्छ कि होइन? त्यही हो गाइस, अब हामी चाहिँ अहिले भर्खरै यहाँ बजारभरि घुमेर अहिले भर्खरै रुम जान लागिरहेको छौँ। अनि कालिम्चोकको ग्राउन्डमा गएर अनि त्यहाँ बसेर 1-2 घन्टा अनि त्यहाँदेखि जानुपर्ने हुन्छ। यो रोड मस्त छ यार। यहाँ माथि चाहिँ चटपटे लभरहरू मोबाइल बसिरहेछन्, के गर्ने अब, पुरै केटीहरू त्यहाँ चटपटे खुवाइ फिराएको जस्तो रहेछ नि गाइस।
फेरि केटी भएर रिसाला होइन, रिसाउने। मलाई अस्ति छिरी मान्छे छिरिरहेको त्यस्तो ठाउँबाट तपाईँलाई देखाउँछु म अहिले देखियो भने चाहिँ मान्छे छिरेको यहाँ घटना घटिरहेको थियो। अब के गर्ने यार,
फाँसी
फाँसी त होइन, दिइहाल्ने हो। फाँसी त कहाँ हुन्छ त्यस्तोलाई अहिले नेपालमा राखेर काम छैन कि गेम लाएर यार बिना आउनुपर्छ हेर्न चाहिँ हो कि। यहाँ तल ग्राउन्ड पनि के लाग्छ, यहाँ पनि यस्तै रेडी गराउँदैछन्। त्यही हो, हामी आउँछु पऱ्यो भने बात त्योहरू हेर्दा नि यार भयो गाइस। अहिले मैले यतातिर गएर हेरेर अहिले फिदा जान्छु लगाइ त्यो ग्राउन्ड पनि जानु मस्त छ होइन। भिडियो भइरहेको रहेछ, मस्त छ। यहाँ चाहिँ क्रिकेट हुन्छ परे जस्तो। त्यही भएर यहाँ तल साइडतिर झाडी एकदम दामी छ उता साइडतिर।